नमस्कार, म आनन्द नेपाल। आज म प्रस्तुत गर्दैछु सोह्र श्राद्धको प्रचलन कसरी सुरु भयो भन्ने कुरा बुझ्नको लागि महाभारतको एउटा कथा उल्लेखनीय रहेको छ। यो कथा हो युद्धको अन्त्य हुनुभन्दा अघिल्लो दिनको। महाभारतको भयंकर युद्ध चलिरहेको थियो। पाण्डव र कौरव पक्षका योद्धाहरू मुला काटिए झैं काटिरहेका थिए। रुख ढले झैं मैदानमा ढलिरहेका थिए। जिउँदो हुँदासम्म शिर झुकाउनु पर्ने सम्मान गर्नेहरू सबै ढल्ने बित्तिकै लास बन्थे। एकाएक हैसियत बिनाका बनिरहेका थिए अनि तिनैमाथि जिउँदाहरूले कुल्चन्थे, युद्ध गर्थे। सबै सेनापतिहरू मरिसकेपछि दुर्योधनले आफ्ना मित्र कर्णलाई कौरव सेनाको सेनापति बनाउने निर्णय गरे। कर्णको मुख्य उद्देश्य नै अर्जुनको वध गर्नु थियो। त्यसैले उनले मद्र देशका राजा शल्यलाई आफ्नो रथको सारथी बनाइदिन दुर्योधनसँग अनुरोध गरे। शाल्य खासमा पाण्डवहरूमध्ये नकुल र सहदेवका साख्याई मामा थिए। नकुल र सहदेवकी आमा माद्री कुन्तीकी सौता थिइन्, जो पाण्डुको मृत्युसँगै उनीसँगै सती गएकी थिइन्। यस्ता पाण्डवका मामा शाल्यलाई दुर्योधनले झुक्क्याएर आफ्नो पक्षमा लड्न राजी गराएका थिए। तर जब उनलाई कर्णको सारथी बन्न भनियो तब उनलाई यो कुरा पटक्कै मन परेन। शाल्यले भने, हे दुर्योधन, आफूभन्दा तल्लो स्तरका योद्धा कर्णको सारथी बन्न मलाई कुनै पनि रहर छैन। तर यदि बाध्य भएर उनको सारथी बन्नु नै पर्ने हो भने मेरो एउटा शर्त छ। दुर्योधनले भने, के शर्त छ महाराज शाल्य? शाल्यले भने, हे दुर्योधन, म सारथी हुँदा मलाई मनमा लागेका सबै कुराहरू बोल्न छुट दिइयोस्। कर्णलाई राम्रो लागोस् कि नलागोस्, तर मलाई बोल्नबाट उनले रोक्न नपाउन्। यदि यो शर्त पूरा हुन्छ भने म सारथी बन्न तयार छु। दुर्योधनले कर्णको तर्फ हेरे। कर्णले मौन स्वीकृति दिएपछि दुर्योधनले भने, तपाईँको शर्त स्वीकार छ महाराज शाल्य, मित्र कर्णले तपाईँलाई बोल्न छुट दिनेछन्। युद्धमा मनैदेखि दुर्योधनको पक्षमा नभएका महाराज शाल्यको मनमा कर्णप्रति भन्दा पाण्डवहरूप्रति नै सदाशयता थियो। त्यसैले उनले एक हिसाबले मनोवैज्ञानिक युद्ध लडेका थिए कर्णका विरुद्ध। जब जब कर्णले आफ्नो र कौरवहरूको प्रशंसा गर्न थाल्थे तब तब राजा शाल्यले उनलाई हाँसोमा उडाउँथे, हतोत्साहित गर्ने प्रयास पनि गर्दथे। अनि कर्ण उनको बाचा अनुरूप नै सबै कुरा सुन्न बाध्य थिए, उनलाई रोक्न सक्दैनथे। एक समय शल्यले एउटा वैश्य परिवारको जुठेल्नुको जुठो खाएर पालिने एक कागको कथा सुनाएका थिए। सो कागले राजहंसको सामुन्ने उडेर समुद्र पार गर्ने हाँक दिएको थियो अरे। उनले सुनाएको कथामा जतिसुकै फुर्ती लगाए पनि त्यस कागले उड्दा उड्दै थाकेर महासागरको बीचमा खसेको अनि उसैले राजहंससँग उसलाई बचाइदिन अलाप विलाप गरेको थियो अरे। पछि राजहंसले दया गरेर त्यस कागलाई आफ्नो पिठ्यूमा बोकेर प्राण बचाइदिएको थियो अरे। यो कथा सुनाएपछि राजा शाल्यले कर्ण त्यही काग भएको जो कौरवहरूको जुठेल्नुको जुठो खाएर पालिएको छ भनेर अति नै होच्याएका थिए। आफूलाई काग र पाण्डवहरूलाई राजहंस भन्दै शाल्यले सुनाएको त्यस कथाले कर्णको रिसको पारोले आकाश छोएको थियो। कर्णका विरुद्ध शाल्यका कुराहरू दुर्योधनले सुने भने उनले ती दुवैजनाको तारिफ गरेर हौसला बढाउने प्रयास पनि गर्दथे। यसरी राजा शाल्यले कर्णलाई हतोत्साहित पार्दै गर्दा युद्ध भने निरन्तर चलि नै रहेको थियो। युद्धमा जब कर्ण र अर्जुन आम्ने सामुन्ने भए उनीहरूले एकअर्काको रणकौशल प्रदर्शन गर्न थाले। दुवैजना कोही भन्दा कोही कम थिएनन्। दुवै 101 सक्षम योद्धा थिए। यस्तैमा कर्णको रथको पाङ्ग्रो जमिनमा धसियो। कर्णले रथबाट झरेर रथलाई त्यस खाल्डोबाट निकाल्न खोज्दै गर्दा युद्धमा एकचित्त भएर लागेका कर्णको युद्ध ध्यान भङ्ग भएको थियो। त्यसको अघिल्लो दिन मात्रै अर्जुन पुत्रको पनि त्यस्तै हाल भएको थियो जस्तो अहिले कर्णको भएको थियो। त्यही बेलामा कौरवहरूले बाण हानेर अर्जुन पुत्रको वध गरिदिएका थिए। कर्णको उस्तै हाल भएको बेलामा अर्जुनले पनि मौका छोपेर बाण हानेर कर्णको हत्या गरिदिए। यसरी रथको पाङ्ग्रा निकाल्दा निकाल्दै कर्णको मृत्यु भयो। जब कर्णको मृत्यु भयो तब उनको आत्मा त्यहाँबाट उडेर स्वर्गमा पुग्यो। स्वर्गमा खानपिनको समयमा कर्णलाई थालभरि सुन चाँदी र द्रव्य पस्कियो। त्यस सुन चाँदी र द्रव्यको थुप्रोमा कर्णले खानेकुरा खोजे, तर त्यहाँ खान मिल्ने केही पनि थिएन। खानेकुरा केही नभेटिएपछि उनले देवराज इन्द्रलाई सोधे, हे देवराज, मेरो खाना खोइ? खानाको थालभरि सुन चाँदी र खजाना मात्रै छ, खाना लायक त केही पनि छैन।
देवराज इन्द्रले भने, हे कर्ण, तिमीले जीवित हुँदा सधैँ सुन चाँदी र द्रव्य मात्रै दान गर्यौ। तिम्रो यस अपार दानले तिमीले तिनै द्रव्यहरू कमायौ अनि तिमीले आफ्ना पूर्वजहरूलाई पनि कुनै खानेकुरा दान गरेका छैनौ। त्यसैले तिमीले खानको लागि तिनै बहुमूल्य सामग्रीहरू पाएका हौ, तिनै खाएर अब तिमी तृप्त हुनुपर्छ। यो सुनेर दिक्क मान्दै कर्णले भने, तर देवराज, यस्ता कुरा त कसरी खान सकिन्छ र? मलाई खान नै दियोस् प्रभु। देवराजले कर्णलाई भने, तिमीले आफ्ना पूर्वजहरूलाई भए पनि कुनै खानेकुरा दान गरेको भए तिमीले खान पाउने थियौ, तर अहिले तिम्रो भाग्यमा खाना बाँकी नै छैन, त्यसकारण तिमीले खान पाउँदैनौ। एकछिन सोचेर कर्णले भने, हे देवराज, मैले ठुलो गल्ती गरेँ, मलाई गल्ती सुधार्ने अवसर मिलोस्। कर्णको यस्तो प्रार्थनापछि देवराज इन्द्रले कर्णलाई 16 दिनको समय दिए र 16 दिनलाई उनले फेरि पृथ्वीमा पठाइदिएका थिए रे। त्यसपछि 16 दिनसम्म उनले आफ्ना पितृहरूलाई खानेकुरा खुवाएका रहेछन्। यसरी उनले आफ्नो पूर्वजहरूको याद गरेर उनीहरूको श्राद्ध गर्दै उनीहरूलाई खाना खान दिएर तर्पण पनि गरेका थिए भन्ने किंवदन्ती रहेको छ। त्यसैले दशैं अघि 16 दिनसम्मको अवधिलाई पितृपक्ष भनेर श्राद्ध गर्न थालिएको हो रे। गोकर्ण र धुन्धकारीको कथा। बागमती नदीको किनारमा एक व्यक्ति बस्दथे, आत्मदेव, आफ्नी पत्नी धुन्धलीको साथमा। धुन्धली अति नै सुन्दर थिइन्। उनलाई आफ्नो सुन्दरताको अति नै घमण्ड थियो। बच्चा जन्मेपछि आफ्नो सुन्दरता कम होला भन्ने धुन्धलीलाई अति नै चिन्ता लाग्ने गर्दथ्यो। त्यसैले होला उनको कुनै बालबच्चा पनि भएका थिएनन्। बच्चा नभएकोमा धुन्धली अति नै प्रफुल्ल थिइन्, तर उनका पति आत्मदेव भने बालबच्चा नभएकोमा अति नै चिन्तित थिए। पति आत्मदेव आफ्नी पत्नी धुन्धलीले बच्चा नभएकोमा चिन्ता नगरेको देखेर अरू थप चिन्तित हुने गर्दथे। उनकी पत्नी धुन्धली भने झन्झन खुसी, झन्झन राम्री हुँदै गएकी थिइन्। पत्नीको सुन्दरता देखेर आत्मदेव सोच्थे, भोक लाग्दा सुनको रोटी पाएर के काम, भोक नै मेटिँदैन भने। यसरी सोच्दा सोच्दै आत्मदेवलाई डिप्रेसनले सताउन थाल्यो। संसार नै निरस लाग्न थाल्यो। एक दिन हिँड्दै गर्दा बाटोमा खेलिरहेका बालबालिका देखेर उसलाई अति नै रिस उठ्यो। यताउता हेरेको नजिकै एउटा इनार रहेछ। आत्मदेवले यस्तो निरस जीवन बाँच्नुभन्दा त मर्न नै निको भनेर त्यही इनारमा हाम फाल्न लागे। उनी इनारमा हाम फाल्नै लागेको बेलामा कसैले पछाडिबाट उनको कपडा तानिदियो। उनी थर्मराएर इनार बाहिर लडे। उनको अघिल्तिर एउटा ऋषि पो रहेछन्। उनले सोधे, हे अजनबी, तिमी किन आफ्नो प्राण त्याग गर्न लागेका थियौ? यो त जघन्य अपराध हो, यसले त तिमी तुरुन्तै नर्क जान्छौ। ऋषिको कुरा सुनेर रुँदै आत्मदेवले भने, हे ऋषिश्वर, म आत्मदेव हुँ। म सन्तान नभएर अति नै दुखी छु। म मात्र होइन, मैले घरमा पालेको गाईको पनि सन्तान छैन। मलाई कस्तो श्राप परेको रहेछ, एउटा पनि सन्तान नहुनु। आत्मदेवको कुरा सुनेर ऋषिले भने, तिम्रा सन्तान छैनन्, यो त राम्रै कुरा पो हो त। ईश्वरको कृपाले तिमी त सबै ऋणहरूबाट मुक्त पो रहेछौ, किनकि सन्तान भएमा तिमी उनीहरूको लागि अन्धो हुने थियौ, पाप कर्ममा उद्धत हुने थियौ, परमात्माबाट झन्झन टाढा हुने थियौ। त्यसैले सन्तान नहुनेमा तिमीले चिन्ता गर्नु बेकार छ। तर आत्मदेवलाई ऋषिको कुरा फिटिक्कै चित्त बुझेन। मलाई उपदेश चाहिएको छैन, मलाई त सन्तान पो चाहिएको हो त, पिण्डदान गर्ने सन्तान। ती महात्माले मुस्कुराउँदै भने, तर वत्स, शास्त्रहरूमा त्यस्तो केही पनि लेखिएको छैन। पिण्डदानले मुक्ति मिल्ने होइन, मनुष्यलाई त परोपकारले पो मुक्ति मिल्छ। आत्मदेवले ऋषिलाई भने, हे महात्मा, यदि तपाईँ सक्नुहुन्छ भने मलाई सन्तानको वरदान दिनुहोस्, नभए म यही हाम पालेर मर्छु अनि यसको दोष तपाईँलाई पनि लाग्नेछ। आत्मदेवले कुनै हालतमा पनि मान्ने छैनन् भन्ने बुझेपछि ती ऋषिले भने, तिमी सन्तानको लागि यति लालायित छौ भने म एउटा फल दिन्छु, त्यसलाई तिमीले आफ्नी पत्नीलाई खान दिनुपर्छ। त्यसपछि उनले सन्तानलाई जन्म दिनेछिन्। ऋषिले आत्मदेवलाई एउटा फल दिए। त्यसपछि आत्मदेव ऋषिले दिएको फल बोकेर खुसी खुसी नाच्दै नाच्दै घर पुगे र उनले आफ्नी पत्नी धुन्धलीलाई सबै कुरा बताएर फल दिए। पत्नीलाई भने फल देखेर कुनै खुसी पनि लागेन। धुन्धुलीले म एकछिनमा खान्छु भनेर सो फल लुकाएर राखिन्। फल खायो भने त ऊ गर्भवती भइहाल्छिन्। 9 महिनासम्म एक बालकलाई पेटमा पालेर अनि जन्माउनु पर्ने दुःख सम्झेर धुन्धलीलाई औडा भयो। उनलाई त्यस्तो दुःख गर्न फिटिक्कै मन थिएन। उनलाई अब के गरौँ र कसो गरौँ भइरहेको थियो। त्यसै समयमा उनकी एक सहेली इन्द्रकला उनलाई भेट्न आइन्। इन्द्रकलाका पति परदेश गएका थिए।
त्यसबेला इन्द्रकलाले गाउँकै अरू कसैको पेट पो बोकेकी रहेछिन्। उनले धुन्धलीसँग के गर्ने होला भनेर सल्लाह गर्न आएकी रहेछिन्। धुन्धलीलाई के खोज्छस् आँखा नदेख्ने आँको भयो। उनले तुरुन्तै भनिन्, हेर इन्द्रकला, मलाई बच्चा जन्माउन फिटिक्कै मन लागेको छैन, तर मेरा पति भने बच्चा भनेपछि मरी हत्या गरिरहेका छन्। यसो गरौँ, तिमीले यो बच्चा पाऊ अनि तिम्रो बच्चा मलाई देऊ। यसो गर्यो भने साँप पनि मर्ने, लट्ठी पनि नभाँचिने, तिम्रो पनि समस्या समाधान हुन्छ, मेरो पनि समाधान हुने भयो। यसरी कुरा मिल्यो। इन्द्रकलाले पाएको बच्चा धुन्धलीको हुने भयो। धुन्धलीलाई अब त्यो ऋषिले दिएको फल भालुको कम्पारो पो बन्यो। के गरौँ के गरौँ भयो। उनले त्यस फललाई झ्यालबाट बाहिर मिल्काइदिइन्। झ्यालसँगै गाईको गोठ थियो। गाईले त्यो फल फेला पार्यो र खाइदियो। फल खाएपछि गाई पो गर्भवती भयो। समय बितेपछि इन्द्रकलाले बच्चा जन्माइन्। त्यो बच्चा जन्मने बित्तिकै उनले धुन्धलीको जिम्मा लगाइदिइन्। त्यसको एक महिना जतिपछि गाईले पनि बच्चा पायो। तर अचम्म, गाईको बच्चा गाईको जस्तो नभएर मान्छेको बच्चा जस्तो पो जन्म्यो। उसको कान भने गाईकै जस्तो थियो भने अरू सबै शरीर मान्छेको जस्तो थियो। आत्मदेवले गाईको जस्तो कान भएको बच्चालाई पनि घरमा नै ल्याएर पालन पोषण गर्न थाले अनि उनले त्यसको नाम गोकर्ण भनेर राखे, अर्थात् गाईको जस्तो कान भएको गोकर्ण। आत्मदेवले इन्द्रकलाको बच्चालाई पनि आफ्नै पत्नी धुन्धलीले पाएको बच्चा भन्ने ठानेको हुनाले उनको नाम पनि राखिदिए धुन्धकारी। यसरी एउटा पनि सन्तान नभएका आत्मदेवले दुई दुईवटा छोरा एकैचोटि पाएपछि उनको भुइँमा खुट्टा रहेन। आत्मदेव भन्दा पनि खुसी त धुन्धली थिइन्। एउटै सन्तान नजन्माइकन उनी दुई दुईवटा सन्तानको आमा बन्न पाएकी थिइन्। उता इन्द्रकला पनि कम खुस थिएनन्। बच्चालाई धुन्धलीको जिम्मा लगाइदिन पाएर उनलाई निकै ठुलो हाइसन्चो भएको थियो। बढार्नुपर्ने कसिङ्गरलाई हावाले उडाएर लगिदिएको थियो। यसरी सबै एक से एक खुसी भएका थिए यी घटनाबाट। दुईजना छोरा भए पनि धुन्धलीलाई छोराहरूको हेरचाह गर्न कुनै दिलचस्पी थिएन। उनी आफ्नै रूपको स्याहार सम्भार गर्न नै व्यस्त रहने गर्थिन्। आत्मदेवले नै खुवाउने पिलाउनेदेखि छोराहरू हुर्काउने सबै कामको जिम्मा आफैले लिएका थिए। उनका दुई छोरामा गोकर्ण गाई जस्तै सिधा सादा र बुझकी थिए भने धुन्धकारी बदमास र खराब आचरणका थिए। धुन्धकारीले भाइ गोकर्णलाई सधैँ दुःख दिइरहन्थे, तर गोकर्ण भने सहेर नै बसिरहन्थे। सहेली धुन्धलीलाई भेट्ने न्युमा इन्द्रकला पनि बेला बेलामा त्यहाँ आउने गर्थिन्। धुन्धलीले बालबच्चाको हेरचाहमा कुनै सहयोग नगरे पनि इन्द्रकलाले भने अलिअलि सहयोग भने गरिदिन्थिन्। अलि उमेर भएपछि गोकर्ण र धुन्धकारी दुवैजनालाई आत्मदेवले गुरुकुलमा अध्ययनको लागि पठाए। तर घरबाट बाहिर गएपछि गुरुकुलमा धुन्धकारी झन सम्हाली नसक्नुको मान्छे बने। चोरी चकारी गर्ने, बदमासी गर्ने, अरूलाई दुःख दिने त उनको दैनिक दिनचर्या नै बन्न थाल्यो। अलि उमेरदार भएपछि उनी वेश्याहरूको सङ्गतमा पनि लाग्न थाले। धुन्धकारी बिग्रेको देखेर आमा धुन्धलीलाई भन्दा पनि वास्तविक आमा इन्द्रकलालाई बढी चिन्ता हुने गर्थ्यो। हुन पनि आमा धुन्धली त आफ्नो शरीर र आफ्नै रूपको मात्रै चिन्तामा रहिरहन्थिन्। उनलाई धुन्धकारीले के गर्छ भन्ने कुनै चिन्ता पनि थिएन। एक दिन गुरुकुलबाट भागेर धुन्धकारी एक्कासी घर आइपुग्यो। धुन्धली भने सधैँ जस्तै ऐना अगाडितिर बसेर आफ्नै स्याहार सम्भार गरेर बसिरहेकी थिइन्। त्यस दिन बाहिर गएका आत्मदेव घर आउँदा धुन्धलीको कोठाभरि सरसामान छरिरहेको रहेछ। ऐना फुटेर चकनाचुर भएको अनि एउटा कुनामा धुन्धली रगताम्मे भएर लडिरहेकी। नाडी छाम्दा उनी त परलोक गइसकेकी रहेछिन्। पत्नी धुन्धलीको अचानक निधन भएपछि आत्मदेवलाई विरक्त लाग्यो र उनले घर छोडेर सन्यास लिने निर्णय गरे। आमा धुन्धली बितेपछि पिता आत्मदेवले पनि घर छोडेर हिँडेपछि त के चाहियो धुन्धकारीलाई? धुन्धकारीलाई त मस्ती नै मस्ती भयो। उसको घरमा रक्सीको खोला बग्न थाल्यो। 5 जना वेश्याहरूलाई घरमै लाएर राख्न थालेको थियो। चोरी गर्ने, डकैती गर्ने, जुवा खेल्ने सबै चल्थ्यो। एक दिन धुन्धकारीले राजाको ढुकुटी नै फोड्ने योजना बनायो। सानोतिनो चोरी डकैतीमा साथ दिने उसका मित्रहरू र ती वेश्याहरू राजाको ढुकुटी फोड्ने योजना सुनेर तर्से। यसरी सबैतिर बिगार गर्ने धुन्धकारीले एक दिन अवश्य पनि ठूलै सङ्कटमा पार्नेछ भन्ने सोचेर ती वेश्याहरूले रक्सीमा अलिकति विष मिलाएर धुन्धकारीलाई खुवाइदिए। तर त्यति थोरै विषले धुन्धकारीलाई अलिअलि मात्रै असर गर्यो। त्यसपछि ती सबैले उसलाई डोरीले बाँधे अनि अज्ञानबाट आगो निकालेर उसको मुखमा हालेर उसलाई तडपाई तडपाई मारे। मरेको धुन्धकारीलाई उनीहरूले उसकै घर बाहिर खाडल खनेर गाडिदिए। आफ्नो कुकर्मका कारण अकालमा नै मर्नु परेको धुन्धकारी त्यसपछि एउटा अति नै डरलाग्दो भूत प्रेत बन्यो।
यो सबै घटनाहरू भइरहँदा उसका भाइ गोकर्ण भने गुरुकुलमा नै अध्ययन गरिरहेका थिए। उनले आफ्नो दाईको यस्तो विभत्स मृत्युको खबर पाएपछि भाइ गोकर्णलाई अति नै चिन्ता लाग्यो। उनी घरमा गएर दाईको श्राद्ध गरे, तर त्यसले पनि प्रेत बनेका धुन्धकारीको उद्धार भने भएन। त्यसपछि त उल्टो विभिन्न रूप लिएर धुन्धकारीले आफ्नै भाइ गोकर्णलाई सताउन पो थाल्यो। गोकर्ण आत्तिएर गायत्री मन्त्रको जप गर्दै बस्न थाले, तर धुन्धकारीले भने सताउने र तर्साउने काम निरन्तर नै गरिरह्यो। त्यसपछि गोकर्णले तान्त्रिकहरूको सहायतामा सूर्यदेवको पूजा अर्चना गरेर भने, हे सूर्यदेव, तिमी नै सबै कुराको साक्षी छौ, यो धुन्धकारीबाट मैले कसरी छुटकारा पाउने होला भनेर बिन्ती गरे। सूर्यनारायणको सुझाव अनुसार गोकर्णले भागवत सप्ताह लगाएर भागवत पुराण सुनाएको किंवदन्ती रहेको छ। यो सप्ताहको अन्त्यमा धुन्धकारी एक दिव्य रूप धारण गरेर प्रेत योनिबाट मुक्ति पाउँछ भन्ने विश्वास गरिन्छ। त्यस्तै गोकर्णले उत्तर गया भनेर चिनिने काठमाडौँको गोकर्णेश्वर महादेव भएको ठाउँमा आफ्ना पिताको श्राद्ध गरेको हुनाले त्यस दिन त्यस स्थानमा ठूलो मेला लाग्ने गरेको हो। यो थियो गोकर्ण र धुन्धकारीको कथा। पौराणिक कथन अनुसार एकपटक राजा सगरले जादुको रूपबाट 60,000 छोराहरू प्राप्त गरेका थिए। यति धेरै छोराहरू आफ्नो साथमा भएपछि उनको घरमा नै एक विशाल सेना तयार भएको थियो। यसको उपयोग गर्दै एक दिन राजा सगरले देवलोकमाथि नै विजय प्राप्त गर्नको लागि एक ठूलो यज्ञ गर्ने निर्णय गरेका थिए। त्यस यज्ञको लागि भनेर तयार गरिएको एक विशेष खालको घोडा एक्कासी हरायो। त्यस घोडालाई इन्द्रले चोरेर लुकाएका थिए। सगरले आफ्ना सबै 60,000 पुत्रहरूलाई घोडाको खोजीको लागि चारै दिशामा पठाए। उनीहरूले खोज्दा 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 अन्त्यमा उक्त घोडा पाताल लोकमा पाए, जुन एक ऋषिको नजिकै बाँधिएको अवस्थामा थियो। ती सगरका पुत्रहरूले त्यस घोडालाई तिनै ऋषिले चोरेको हुनुपर्छ भन्ने सोचे र उनीहरूले ती ऋषिलाई घोर अपमान गर्न थाले। लामो समयदेखि तपस्यामा लीन भएका ती ऋषिले ती सगर पुत्रहरूको अपमानपछि आफ्नो आँखा खोले। हजारौं वर्षसम्म बन्द रहेको आँखा खोल्दा उनको आँखाबाट एक भयंकर ठूलो क्रोधाग्नि निस्कियो, जसको प्रभावले सगरका सबै 60,000 जना छोराहरू जलेर त्यही भस्म भए। ती 60,000 सगरका छोराहरूको अन्तिम संस्कार पनि गरिएन अनि उनीहरूको आत्मा भूत बनेर घुम्न थाले, किनकि त्यस बेलामा एक राक्षसले आर्यामालाई थुनेर राखेको थियो। भएको के थियो भने त्यस समयमा एउटा राक्षस रहेछ जसलाई उटपट्याङ उटपट्याङ काम गर्न खुब रमाइलो लाग्ने। उसले चाहिने नचाहिने काम गरेर मान्छेहरूलाई त दुःख दिएकै थियो, तर एक दिन कति धेरै मान्छेलाई मात्र दुःख दिइराख्ने, आज त अब केही नयाँ कुरा गरौँ भन्ने त्यो राक्षसले सोचेछ। त्यसैले उसले जिउँदो मान्छेलाई मात्रै दुःख दिन छोडेर अब मरेको मान्छेलाई पनि दुःख दिउँ भनेर उपाय सोच्न थालेको रहेछ। मान्छे मरेपछि उसको आत्मा स्वर्ग कताबाट जाने भनेर देखाउन एउटा देवता थिए आर्यमा। ती पिता पुर्खाका देवता आर्यमा स्वर्ग जाने बाटोमा बसेर यो बाटो गयो भने स्वर्ग पुगिन्छ भनेर बाटो देखाउने काम गर्दथे। त्यस राक्षसले तिनै आर्यमा देवतालाई ल्याएर कैद गरेर राखिदियो। त्यसपछि जति पनि मान्छेहरू मरे तिनीहरूले स्वर्ग जाने बाटो नै देखेनन्। त्यसैले ती मृत आत्माहरू यताउता सर्वत्र भट्किरहे। ती आत्माहरूको त्यस्तो बिजोग अवस्था पारेर त्यो राक्षस भने अट्टहास गरेर बस्ने गर्दथ्यो। त्यही बेला सगर राजाका 60,000 छोराहरू भस्म भएका थिए। त्यसैले ती सबै भूत बनेर भौतारिन थाले। यो सबै समस्याको ज्ञात भएपछि सगरका अर्का एक पुत्र अंशुमानले आत्माको मुक्तिको प्रयास पनि गरे, तर उनी सफल हुन सकेनन्। त्यसपछि अंशुमनको पुत्र दिलीपले पनि यसको प्रयास गरेका थिए, तर अंशुमन र दिलीप दुवैले केही गर्न सकेनन्। अनि दिलीपको दोस्रो पत्नीका छोरा भगीरथ थिए। उनले तिनै भड्किरहेका आत्माहरूको उद्धारको निम्ति अन्तिम संस्कार गर्ने निर्णय गरेका थिए। त्यसको लागि गंगा पनि चाहिने हुनाले उनले गंगालाई पृथ्वीमा ल्याउने प्रण गरेका थिए। गंगालाई पृथ्वीमा ल्याउनको लागि भगीरथले ब्रह्माको घोर तपस्या गरे। ब्रह्मा प्रसन्न भएर प्रकट भएर भगीरथलाई आशीर्वाद माग्न भने। भगीरथले गंगालाई पृथ्वीमा पठाउनको लागि अनुरोध गरे। त्यसपछि ब्रह्माले गंगालाई पृथ्वीमा गएर त्यसपछि पातालमा जाने आदेश दिए। ब्रह्माको यो कुरा सुनेर गंगाले भनिन्, हे ब्रह्म, म यति उचाइबाट तल पृथ्वीमा झर्दा त पृथ्वीले यो वेग सहन मुस्किल हुन्छ। त्यसपछि भगीरथले भगवान शिवलाई निवेदन गरेर उनका जटाहरू खुला गरेर गंगाको वेगलाई रोकिदिएर एक छेउ मात्रै बग्न दिनको लागि अनुरोध गरे। जब शिवजीले जटा खोलिदिए त्यसबाट गंगाको अविरल धारा पृथ्वीमा प्रवाहित हुन थाल्यो। त्यसपछि भगीरथ अघि अघि अनि गंगा उनको पछि पछि बग्न थालिन्। जब गंगा देवी कपिल मुनिको आश्रममा पुगेकी थिइन्, उनले अति नै मनमोहक र विशाल सिग्न अनि सरल सगरलाई देखिन्। पहिलो देखाइमा नै उनको मन सगरले मोहित पारे। तर जब गंगा सगरको समीपमा पुगिन्, उनको मन अति नै चिसो र अशान्त भएको भेटिन्। गंगाले सोधिन्, हे सगर, तिमी यति राम्रो, यति मनमोहक भएर पनि तिम्रो मन किन यस्तो अधैर्य छ? सगरले भने, हे गंगे, मलाई मेरा 60,000 छोराहरूको चिन्ताले सताइरहेको छ। गंगाले सोधिन्, खै कहाँ छन् त ती 60,000 छोराहरू? सगरले भने, ती त सबै मरिसके। अचम्मित हुँदै गंगाले सोधिन्, मरिसकेपछि त सबै चिन्ताको अन्त्य हुन्छ, उनीहरूले मुक्ति पाउँछन्, त्यसमा पनि के चिन्ताको कुरा रह्यो र? सगरले भने, त्यसो होइन, मेरा छोराहरू त्यही मुक्ति नै प्राप्त गर्न सकेका छैनन्, उनीहरूको आत्मा यता र उता भड्किरहेको छ। सगरको कुरा सुनेर गंगाले सोधिन्, त्यस्तो कसरी भयो त? तर सगरलाई त्यो बारेमा धेरै थाहा थिएन। यस्तो अनौठो कुरा सुनेर गंगालाई पनि अति नै चिन्ता लाग्यो। त्यसैले उनले श्रीहरिको प्रार्थना गरेर यो सबै कुराको जड थाहा पाउने प्रयत्न गरिन्। गंगाजीको प्रार्थना सुनेर भगवान विष्णु प्रकट भएर गंगाजीलाई वरदान माग्न भने। गंगाजीले सगरका 60,000 छोराहरूको आत्मा किन भड्किरहेको छ र उनीहरूको मुक्तिको लागि के उपाय छ होला भनेर प्रश्न गरिन्। भगवान विष्णुले आफू स्वर्गलोकबाट झरेर गंगा किनारसम्म आएको बाटोतिर देखाउँदै भने, ऊ हेर, त्यो भर्याङ देखिएको छ नि, ती सबैको पूजा अर्चना गरेर यो बाटो देखाइदियो, तिनीहरू सबैको उद्धार हुनेछ। साँच्चै नै भगवान विष्णु स्वर्गलोकबाट झर्दै गरेको ठाउँमा सुनै सुनको भर्याङ बनेको रहेछ। अनि नदीको दोभानमा गई शुद्ध भई सिधादान गर्नाले पुण्य प्राप्त गर्ने मुक्तिको बाटो समेत देखाइदिन्छन् भन्ने जनविश्वास रहेको छ। मनुष्यले जन्मदेखि नै मृत्युसम्म वेद, उपनिषद, पुराण, रुद्री लगायतका ग्रन्थहरूमा लेखिए अनुसारकै कर्म गर्नुपर्ने हिन्दू मान्यताहरू रहेको छ अनि त्यसै अनुरूप नै श्राद्ध पनि एउटा कर्म भएको विश्वास गरिन्छ। श्राद्ध हिन्दू संस्कार अनुसार दिवंगत पितृहरूको स्मरणमा श्रद्धा र सम्मान अर्पण गर्ने कार्य हो। कात्यायन स्मृतिमा श्राद्धलाई पितृयज्ञ भनिएको छ भने भविष्य पुराणमा भनिए अनुसार श्रद्धाले विधिपूर्वक पितृले पाउन् भनेर ब्राह्मणलाई दान दिनुलाई श्राद्ध भनेर भनिएको छ। हेमाद्रीको श्राद्ध खण्डको भनाइ अनुसार ब्राह्मण भोजन पिण्डदान गराउनु नै श्राद्ध हो। मृत्यु हुँदा शरीरलाई दाह संस्कार आदि क्रिया गर्नु एवं अज्ञात स्थलमा पुगेका पितृहरूको सम्झना गर्दै श्राद्ध कार्य गर्नु पनि मानिसको कर्तव्य मानिएको छ। वेदहरू र तिनका शाखाहरूमा शास्त्रहरूले बताएका विधि विधान अनुसार आफ्ना पितृहरूका निम्ति गरिने पैतृक कर्मलाई पनि श्राद्ध भनेर मानिएको छ। सोही अनुरूप नै असोज कृष्ण प्रतिपदादेखि सोह्र श्राद्ध सुरु हुने विश्वास गरिन्छ। बडा दशैं पहिले पितृकार्य सम्पन्न गरेर चाडपर्व मनाउने परम्परा अनुसार आफ्नो घर, त्रिवेणी, दोभान, घाट लगायतका विभिन्न तीर्थस्थलहरूमा गएर पितृको श्राद्ध तथा तर्पण गरिने यो कार्यलाई पवित्र कार्य पनि मानिन्छ। अब सोह्र श्राद्धका तिथिहरूको बारेमा विस्तृत विवरण। चन्द्रमान अनुसार आश्विन कृष्ण पक्षलाई पितृपक्ष अर्थात् सोह्र श्राद्ध भनेर भनिन्छ। एक पक्षमा 15 तिथि हुने भए पनि भाद्र शुक्ल पूर्णिमादेखि आश्विन औंसी अर्थात् जमरे औंसीसम्मका 16 तिथिमा श्राद्ध गरिने भएको हुनाले यस समयलाई सोह्र श्राद्ध भनिएको हो। सोह्र श्राद्धमा 16 दिनको गणना आश्विन कृष्ण पक्ष प्रतिपदादेखि आश्विन शुक्ल पक्ष प्रतिपदासम्मका 16 दिनलाई लिइन्छ। आश्विन महिनाको कृष्ण पक्ष पितृहरूलाई तृप्त तुल्याउन भनेर यसलाई पितृपक्ष भनेर पनि भन्ने गरिएको हो। यी श्राद्धको बारेमा विभिन्न पौराणिक ग्रन्थहरूमा समेत उल्लेख भएका छन्। हुन त एक पक्षमा जम्मा 15 दिन मात्रै हुन्छन्। आश्विन कृष्ण प्रतिपदा तिथिदेखि औँसीसम्म 15 दिन मात्रै हुने भए पनि भाद्र शुक्ल पूर्णिमाको थप एक तिथि पनि जोडेर 16 दिन हुने हुनाले यस समयलाई 16 श्राद्ध भनिएको हो। एक पक्षको 15 दिनमा एक दिन थपेर 16 दिन श्राद्ध गर्ने यी दिनमा आफ्ना पितृहरूलाई हरेक दिन जल तर्पण गर्ने पनि गरिन्छ भने पितृको मृत्युको तिथिको दिनमा पूर्ण श्राद्ध गर्ने गरिन्छ। अनि पितृको मृत्यु तिथि थाहा नहुनेको लागि पितृपक्षका त्यस्ता केही विशेष तिथिहरू पनि निर्धारण गरिएको छ, जुन त्यस्ता पितृको श्राद्ध गर्नाले सबै पितृको आत्मालाई शान्ति प्राप्त हुने विश्वास गरिन्छ। यस्ता विशेष तिथिहरू यस प्रकार छन्। नम्बर 1, कुमार पञ्चमी। आश्विन कृष्ण पक्ष पञ्चमी श्राद्धको तिथिमा त्यस्ता परिवारका सदस्यहरूको श्राद्ध गरिन्छ जसको मृत्यु अविवाहित नै भएको हुन्छ। त्यसैले यस तिथिलाई कुमार पञ्चमी भनिएको हो। त्यस्तै दोस्रो नम्बरमा मातृ नवमी। आश्विन कृष्ण पक्ष नवमी श्राद्ध दिवंगत माताको श्राद्धको लागि उत्तम तिथि भनेर मानिन्छ। त्यसैले यसलाई मातृ नवमी भन्दै यस तिथिमा श्राद्ध गर्ने हो भने आफ्नो कुलका सबै मृत महिलाहरूको श्राद्ध एकैचोटि सम्पन्न हुन्छ भनेर पनि विश्वास गरिन्छ। त्यस्तै तेस्रो नम्बरमा आश्विन कृष्ण पक्षको एकादशी र द्वादशीमा परिवारका त्यस्ता व्यक्तिहरूको श्राद्ध गर्न सकिन्छ जसले सन्यास लिएका हुन्छन्। त्यस्तै चौथो नम्बरमा आश्विन कृष्णको चतुर्दशी श्राद्ध। यो तिथि परिवारजनको श्राद्धको लागि उपयुक्त मानिन्छ जसको अकाल मृत्यु भएको छ, जस्तो कि दुर्घटना, हत्या, आत्महत्या, शस्त्रद्वारा मृत्यु आदि प्रकारबाट मृत्यु भएका परिवारजनको लागि यस दिन श्राद्ध गरिन्छ। नम्बर 5, आश्विन कृष्ण पक्ष अमावस्या। कुनै कारणले पितृपक्षका सबै तिथिमा पितृहरूको श्राद्ध सम्पादन गर्न विघ्न परेमा अथवा कुनै पनि पितृको तिथि सम्झना नभएको अवस्थामा यस तिथिमा सबै पितृहरूको श्राद्ध गर्न सकिन्छ। यस दिन श्राद्ध गर्नाले कुलका सबै पितृहरूको श्राद्ध सम्पन्न हुन्छ भन्ने पनि मान्यता रहेको छ। त्यस्तै 6 नम्बरमा आश्विन शुक्ल प्रतिपदा। यो तिथि मावली बाजे बजैको श्राद्धको लागि उत्तम तिथि भनेर मानिन्छ। यदि मावलीको परिवारमा श्राद्ध गर्ने व्यक्तिको अभाव भएमा अथवा तिनको मृत्यु तिथि पनि थाहा नभएमा यस तिथिका दिन श्राद्ध गर्नाले तिनको आत्मालाई शान्ति प्राप्त हुन्छ भनेर विश्वास गरिन्छ। त्यस्तै पार्वण श्राद्ध भनेर 16 श्राद्धको कुनै पनि दिन कुनै पनि पितृको लागि श्राद्ध गर्न पनि सकिन्छ। समय व्यस्तता र व्यवहार नमिल्ने भएमा र विविध कारणले गर्न नसकेका कारण समग्रमा असोज महिनामा प्रतिपदादेखि औँसीसम्मका 15 र पूर्णिमाको एक दिनलाई गरेर 16 तिथिमा जुनसुकै दिन श्राद्ध गरेमा पनि त्यसलाई पार्वण श्राद्ध भनेर मानिन्छ। त्यस्तै पूर्णिमा तिथिमा गर्नुपर्ने श्राद्धलाई औँसीमा पनि गर्न सकिने बताइन्छ। यसरी पितृपक्षमा श्राद्ध गर्नको लागि त्यसरी श्राद्ध गर्नेले कपाल, नङ आदि काटेर सफा शुद्ध भएर नित्य स्नान गरी पितृपक्षभरि नै सात्विक भोजन गर्ने प्रचलन रहेको छ। यसैगरी यस अवधिभर कुनै देवस्थल दर्शन गर्न पनि नजाने परम्परा रहेको छ। पितृपक्षका प्रतिपदादेखि औँसीसम्म आफ्ना पितृकुलका 3 पुस्ता भित्रका व्यक्तिको मृत्यु तिथिमा नै महालय श्राद्ध गरिन्छ। तर यदि चतुर्दशी तिथि र संयोगवश मघा नक्षत्र परेमा त्यस दिन भने श्राद्ध गरिँदैन र अन्य कुनै दिन त्यो श्राद्धलाई गर्ने गरिन्छ। अनि 16 श्राद्धको श्राद्ध अपराह्नमा गर्ने प्रचलन रहेको छ। यो थियो 16 श्राद्धको कथा र श्राद्धको बारेमा सम्पूर्ण विवरण। अब प्रस्तुत छ नेपाल राज्यले श्राद्ध गर्ने एकमात्र पूर्व प्रधानमन्त्री जङ्गबहादुर राणाको श्राद्ध गर्ने परम्परा र त्यसको पछाडिको रहस्य। श्रुतिन जङ्गबहादुर राणा विक्रम सम्वत 1933 सालमा बितेका थिए। यसरी झण्डै 150 वर्ष अघि बितेदेखि नै प्रत्येक वर्ष फागुन द्वादशीमा र 16 श्राद्धमा दुईचोटि जङ्गबहादुर राणाको श्राद्ध नेपाल सरकारको खर्चमा भइरहेको छ। त्यसको लागि नेपाल सरकारले रकम निकासा गर्नुको साथसाथै उनका सन्तानहरूले पनि छुट्टै श्राद्ध गर्ने गरेको बताइन्छ। जङ्गबहादुर फागुन शुक्ल द्वादशी अर्थात् गोविन्द द्वादशीको दिनमा रौतहटको पत्थरकट्टामा बितेका थिए। तर उनको श्राद्ध भने काठमाडौँको थापथली स्थित कालमोचन घाटमा गर्ने गरिन्छ। यो कालमोचन घाटमा भएको मन्दिर बनाउनुको पनि ठूलो ऐतिहासिक महत्व छ भने यो श्राद्धको पनि ऐतिहासिक महत्व छ। त्यसैले सबभन्दा पहिले त्रिपुरेश्वरको कालमोचन घाट स्थित जङ्ग हिरण्य हेमनारायण मन्दिर किन बन्यो भन्ने बारेको ऐतिहासिक तथ्य प्रस्तुत गरौं। अहिले जङ्ग हिरण्य हेमनारायण मन्दिरका पुजारी रहेका गोविन्द प्रसाद कोइराला बाल्यकालदेखि नै त्यही कालमोचन परिसरमै हुर्केका थिए।
अनि उनी 2057 सालदेखि जङ्ग हिरण्य हेमनारायण मन्दिरको पुजारी नियुक्त भएर त्यहाँ नियमित पूजाआजा गर्दै आएका छन्। तिनै पुजारी कोइरालाले नै हरेक वर्ष जङ्गबहादुर राणाको श्राद्ध पनि गर्ने गर्दछन्। कोइराला भन्छन्, जङ्गबहादुर राणाले आफू शक्तिमा आउन र शक्तिमा टिकिरहन अनेक दाउ गरेका थिए। त्यसको लागि उनले धेरै आफन्त र भाइ भारदारको समेत हत्या गरेका थिए। यसरी आफ्नै गोत्र हत्या र अन्य नरसंहार समेत गर्नु परेकोमा उनलाई पश्चाताप थियो त उनलाई पापको डर पनि थियो। त्यसैले उनले गरेका अनेक पापहरूको मोचन गर्नको निमित्त विभिन्न धार्मिक अनुष्ठान गर्ने निर्णय गरेका थिए। त्यसै प्रयोजनको लागि जङ्गबहादुरले काठमाडौँको थापाथलीमा कालमोचन मन्दिर र घाट निर्माण गर्न लगाएका थिए। त्यहाँ उनले लक्ष्मी नारायणको मन्दिर बनाउन लगाएर त्यसको वरिपरि नारायणको मठ पनि बनाएका थिए। त्यस्तै मन्दिरको अगाडिपट्टि एउटा अग्लो स्तम्भमा उनले आफ्नो शालिग पनि निर्माण गर्न लगाएका थिए। यो सबै निर्माण जङ्गबहादुरले आफ्नै जीवनकालमा गरेका थिए। सो मन्दिरको नाम पनि जङ्गबहादुरले आफू र आफ्ना दुईजना रानीहरूको नाममा नामाकरण गर्न लगाएका थिए। मन्दिरको नाम जङ्ग हिरण्य हेमनारायण मन्दिर भनेर राखिनुमा जङ्गबहादुरले आफ्नो नामपछि राखेको हिरण्य गर्भकुमारी देवीको नाम उनको मन पराएकी रानीको नाम हो। हिरण्य गर्भकुमारी देवी चौतारिया प्राण शाहकी एकमात्र छोरी थिइन् भने उनका दाजु फतेहजङ शाहलाई जङ्गबहादुरले कोत पर्वको समयमा मारेका थिए। उनकी छोरी ललित राज्यलक्ष्मीलाई युवराज त्रैलोक्य शाहसँग विवाह गरिएको थियो। आफ्नै दाजुलाई मार्ने जङ्गबहादुरसँग विवाह गरेर जङ्गबहादुरलाई कोत पर्वमा गरेको पापको प्रायश्चित गर्न लगाउनुमा हिरण्य गर्भदेवीको पनि ठूलो हात थियो भनेर मानिन्छ। त्यसैले त झण्डै 50 जनासँग विवाह गरेका जङ्गबहादुरले कालमोचन घाटको मन्दिरमा आफ्नो नामपछि आफ्नी नवौं पत्नी हिरण्य गर्भ र हेमकुमारीको नाम मात्रै जोडेका छन्। अनि यो मन्दिर बनाउनुको पछाडि पनि एउटा कथा छ, प्रिन्स अफ वेल्स नेपाल भ्रमण आउँदाको प्रसङ्गको। त्यो कथा प्रस्तुत गर्नुभन्दा पहिले जङ्गबहादुरले गरेका ऐतिहासिक पापहरूको बारेमा चर्चा गरौँ। हिमाल खबरमा राजकुमार दिक्पाल लेख्छन्, शक्तिशाली जनरल गगन सिंह र महारानी राजेन्द्र लक्ष्मीको सल्लाहमा राजा राजेन्द्रले थमाएको बन्दुकबाट उनले तत्कालीन प्रधानमन्त्री तथा साखै मामा मातबर सिंह थापाको हत्या गरे। यसरी जङ्गबहादुरले नेपालको राजनीतिलाई रगतले रङ्ग्याएको यो पहिलो घटना थियो। यो घटना थियो विक्रम सम्वत 1902 सालको जेठ 6 गतेको। यो पहिलो हत्याकाण्डपछिको 3 महिनापछि रानीका अति विश्वासपात्र मानिएका गगन सिंहको पनि हत्या भएको थियो उनको आफ्नै घरमा। विक्रम सम्वत 1903 सालको भदौ 31 गते एक अज्ञात व्यक्तिले गगन सिंहलाई मारेका थिए। गगन सिंहको हत्या भएपछि रिसाएकी महारानीले गगन सिंहको हत्यारा पत्ता लगाउन भनेर छलफल गर्न भनेर त्यही दिनको राति कोतमा भाइ भारदारहरू सबैलाई बोलाएकी थिइन्। त्यही भदौ 31 गते कोतमा भेला भएका भारदारहरूले जङ्गबहादुरले गगन सिंहलाई मारेको भनेर आरोप लगाउँदै गर्दा झगडा सुरु भएको थियो। झगडाबीच उत्तेजित जङ्गबहादुर र उनका भाइहरूले मारकाट सुरु गरे। सबभन्दा पहिले अभिमान सिंह राणा मगर मारिए। त्यसपछि त रगतको खोलो नै बग्यो। त्यस हत्याकाण्डमा 11 जना चौतारिया, 6 जना पाण्डे, 3 जना थापा र 11 जना अन्य व्यक्तिहरू पनि मारिएका थिए। प्रधानमन्त्री लगायत सबै मारिएपछि रानी राज्यलक्ष्मी देवीको मौखिक हुकुमले जङ्गबहादुर प्रधानमन्त्री र प्रधान सेनापति समेत नियुक्त भएका थिए। पछि राजा राजेन्द्रले विक्रम सम्वत 1903 सालको असोज 2 गते लालमोहर लगाएपछि जङ्गबहादुर औपचारिक रूपमा नेपालको मुख्तियार बनेका थिए। रानी राज्यलक्ष्मी देवीले जङ्गबहादुरलाई प्रधानमन्त्री बनाउनुको मुख्य उद्देश्य नै उनको प्रयोग गरेर युवराज सुरेन्द्रको हत्या गर्ने अनि आफ्नो छोरा रणेन्द्रलाई राजा बनाउने भन्ने थियो। तर शक्तिमा पुगेपछि जङ्गबहादुरले रानीको आदेशलाई बेवास्ता गरिदिए। रानीको आदेश बेवास्ता गरेकै कारणले मातबर सिंह थापालाई जङ्गबहादुरको प्रयोग गरेर रानीले मार्न लगाएकी थिइन्। तिनै महारानीले आफ्नो आदेश नमान्ने जङ्गबहादुरलाई मार्नको लागि त्यस्तै प्रपञ्च रचिन् भण्डारखालमा। यो बारेमा सुइँको पाएका जङ्गबहादुरले उल्टो अर्को हत्याकाण्ड मचाइदिए विक्रम सम्वत 3 सालको कार्तिक 12 गते। कार्तिक 12 गते हनुमान ढोकाको भण्डारखाल बगैँचामा रानीले एक भोजको आयोजना गरेकी थिइन्, जसमा जङ्गबहादुर र उनका भाइहरूलाई विष मिसिएको खाना खुवाएर हत्या गर्ने उनको योजना थियो। त्यसको सुइँको जङ्गबहादुरलाई पण्डित विजयराजले दिएका थिए। त्यसैले जङ्गबहादुरले आफ्ना शत्रुहरूको हत्या गर्ने अवसर प्राप्त गरेका थिए। भण्डारखाल पर्वपछि उल्टो रानी नै देश निकाला भइन्।
देश निकाला भएर काशी पुगेकी रानीसँगै राजा राजेन्द्र विक्रम शाह पनि काशी पुगेका थिए। त्यहाँ उनले जंगबहादुरलाई सत्ताच्युत गराउनको लागि अनेक षड्यन्त्र गर्न थाले। अर्कोतिर प्रधानमन्त्री जंगबहादुरले विक्रम सम्वत 1904 सालमा राजालाई हटाएर युवराज सुरेन्द्रलाई राजगद्दीमा राखिदिए। राजा नै हटाउने जंगबहादुरको यो कार्यले रुष्ट भएका महाराजले सैनिकहरू जम्मा गरेर जंगबहादुरलाई मार्न भनेर फौज लिएर नेपाल आउँदै थिए। यो कुरा गुप्तचरबाट पत्तो पाइसकेका जंगबहादुरले सैनिक पठाएर वीरगञ्ज नजिकैको अलौ भन्ने ठाउँमा बाटो ढुकेर बसेका थिए। राजेन्द्र विक्रम फौज सहितको टोली नेपाल छिर्ने बित्तिकै सबैको हत्या गरेर राजेन्द्र विक्रम शाहलाई गिरफ्तार गरियो। यसरी जंगबहादुरले राजेन्द्र विक्रम शाहलाई नजरबन्दमा राखे। जंगबहादुरलाई अझ शक्तिशाली बनाउने यो तेस्रो हत्याकाण्डलाई नेपालको इतिहासमा अलौ पर्व भनेर चिनिन्छ। त्यसैले जंगबहादुर आफैले बनाएको राजा राजा सुरेन्द्रले केही पनि गर्न सक्दैनथे र जंगबहादुरले जे चाह्यो त्यही हुन्थ्यो। विक्रम सम्वत 1905 को वैशाख महिनाको 13 गते तत्कालीन राजा सुरेन्द्रबाट तत्कालीन प्रधानमन्त्री जंगबहादुर लगायत उनका सबै वंशजहरू भारतको चित्तौडगढबाट आएका राजपूत राणाजीहरूका सन्तानहरू रहे भएका र कास्की आएर गोर्खाबाट देशको सेवा गरेको कुरा मान्यता गराएर राणाजी भन्न पाउने निर्णय गर्न लगाए। त्यस अघिसम्म कुँवर रहेका जंगबहादुर र उनका सबै वंशजहरूलाई त्यसपछि बल्ल राणाजी भनेर भन्न थालिएको हो। यही कुरालाई प्रश्न पार्दै मन्दिरका पुजारी कोइराला भन्छन्, कोत पर्व पश्चात जबराकै पालामा आफूले गरेको कुकर्मबाट पुण्य मिलोस् भन्ने हेतुले कालमोचन घाट मन्दिर निर्माण गरिएको इतिहास छ। जंगबहादुरले आफ्नो निधन भएपछि सन्तानहरूले उचित रूपमा दान पिण्ड गर्न सकुन् भनेर तत्कालीन राजा सुरेन्द्र विक्रम शाहसँग रकम मागेर कालमोचनको जग्गा खरिद गरी त्यहाँ आफ्नो शालिग बनाएर राखेका थिए। अब मन्दिर बन्नुको रोचक इतिहास। भएको के थियो भने विक्रम सम्वत 1933 मा प्रिन्स अफ वेल्स नेपाल भ्रमणमा आएका थिए। पछि बेलायतका राजा एडवर्ड बनेका रानी भिक्टोरियाका जेठा छोरा अल्बर्ट एडवर्ड सन् 1875 को अक्टोबरमा भारतीय महाद्वीपको एक निकै विस्तृत भ्रमणको लागि भनेर आएका थिए। स्थानीय राजा रजौटासँग सम्बन्ध सुधार गर्न भनेर भ्रमणमा आएका प्रिन्सले भारत, श्रीलङ्का, पाकिस्तान र नेपालका 21वटा सहरहरूको भ्रमण गरेका थिए। सो भ्रमणमा प्रिन्स एडवर्डसँगै एक डाक्टर फेयरर पनि आएका थिए। जंगबहादुरले ती डाक्टरसँग आफ्नो स्वास्थ्य स्थितिको परीक्षण गराएका थिए। उनको परीक्षणले जंगबहादुरको मुटु नजिकै बोसो जमेको देखिएको हुनाले त्यो क्रम बढ्दै गएको हुनाले उनको छिट्टै मृत्यु हुन सक्ने भविष्यवाणी ती डाक्टरले गरेका थिए। सन् 1876 को मेमा प्रिन्स अफ वेल्स बेलायत फर्के, तर उनका डाक्टरले जंगबहादुरलाई भने निकै ठूलो चिन्तामा पारिदिएका थिए। अत्यन्त चिन्तित जंगबहादुरले आफ्नो जीवनमा गरेका सबै खराब कामहरूको सम्झना गरे। उनले आफ्नै आफन्तलाई मात्र नभएर धेरैको हत्या गरेका थिए, बारम्बार झुटो बोलेका थिए, लुटपाट र अन्य विभिन्न अपराधहरू समेत गरेका थिए। त्यसैले यो सबै विषयमा उनले रानी हिरण्यगर्भ र राजगुरुहरूसँग पनि सल्लाह गरे। जंगबहादुरले मृत्युपछि परलोकमा के के गर्यो भने सुख शान्ति हुन्छ भनेर सरसल्लाह गर्दा राजगुरुहरूले सम्पूर्ण पापको मोचन गर्न क्षमा पूजा गर्नुपर्ने सुझाव दिएका थिए। जंगबहादुरले आफूले धेरै पाप गरेको कुरामा पश्चाताप गरेर पाप मोचन अनुष्ठान गर्न तयार भए। त्यसपछि राजगुरुहरूको सल्लाहमा नारायणको पूजा अर्चना र पाप मोचन यज्ञ गर्नको लागि तयारी सुरु भयो। जंगबहादुरले यो कुरालाई पनि आफ्नो यश फैलाउने अवसरको रूपमा प्रयोग गर्ने निधो गरे। त्यसैले बागमती नदीको किनारमा एक घाटको निर्माण गर्ने अनि नारायण मन्दिरको पनि निर्माण गर्ने निर्णय भयो। उनले त्यहाँ आफ्नो शालिग राखेर नारायण मन्दिरलाई आफ्नो र आफ्ना मन परेका पत्नीहरूको नाममा नामाकरण समेत गर्ने निर्णय गरेका थिए। जंगबहादुरले मन्दिर निर्माण गर्ने तयारी गर्न कालीगढहरूलाई अराएर मन्दिरभित्र स्थापना गर्ने लक्ष्मी नारायणको पूर्ण कदको ढलोट मूर्ति पनि निर्माण गर्न लगाए। सो मन्दिरमा अहिले पनि यस्ता 3वटा ढलोटका मूर्तिहरू रहेका छन्। त्यस्तै मन्दिर अगाडि नारायणको वाहन गरुडको ठूलो मूर्ति पनि ढलोटकै निर्माण गरिएको छ। निकै हतार गरेर निर्माण गरिएको मन्दिरमा मन्दिर निर्माण र साज सजावटको कार्य सम्पन्न हुनु अगावै जंगबहादुरले क्षमा पूजा र पापमोचन अनुष्ठान सुरु गरेका थिए। यसरी जंगबहादुरको पूर्ण कदको शालिग स्थापना गरिएको स्तम्भमा विक्रम सम्वत 1931 सालमा लेखिएको शिलालेख पनि देख्न सकिन्छ। ढुङ्गाको कछुवामाथि रहेको ढुङ्गाकै 15 फिट अग्लो स्तम्भमाथि जंगबहादुरको पूर्ण कदको शालिग राखिएको छ।
मन्दिर जङ्ग हिरण्य हेम नारायण नाम रहनुमा जङ्ग जङ्गबहादुर आफै भयो भने हिरण्य गर्भकुमारी र हेमकुमारी जङ्गबहादुरका श्रीमतीहरूको नाम हो। अनि जङ्गबहादुरले सो मन्दिरलाई एक तीर्थस्थलका रूपमा विकास गर्न भनेर मन्दिरको नाममा नारायण जोडेका थिए। जङ्गबहादुरको जस्तै छोटो समय प्रधानमन्त्री रहेका उनका भाइ बमबहादुरको नाममा पनि कालमोचन घाट नजिकै बमवीर वेङ्कटेश्वर महादेव मन्दिर स्थापना गरिएको छ र सो मन्दिरको लागि अलग्गै गुठी बनाएर मन्दिरको संरक्षण पनि गरिएको छ। यसरी जङ्गबहादुरले आफ्नो जीवनकालको अन्तिम क्षणतिर निर्माण सम्पन्न गरेको मन्दिरमा धार्मिक अनुष्ठान गरेका थिए भने सो मन्दिरमा रहेको शिलालेख लेखिएको 2 वर्षपछि उनको मृत्यु भएको थियो, विक्रम सम्वत 1933 सालको फागुन द्वादशीमा। थापथलीबाट त्रिपुरेश्वर जाँदा बायाँतर्फ रहेको यो मन्दिर 2072 सालको भूकम्पले क्षतिग्रस्त बनेपछि पुरातत्व विभागले सो मन्दिरलाई पुनर्निर्माणको लागि बोलपत्र आह्वान गरेको थियो। यसरी विक्रम सम्वत 2073 असारमा ठेक्का दिएर काम सुरु गरिएको सो मन्दिर पहिले जस्तै मुगल शैलीमा पुनर्निर्माण गरिएको छ। तीन तले जङ्ग हिरण्य हेमनारायण मन्दिरलाई सर्वसाधारणले भने कालमोचन मन्दिरको नामले नै चिन्दछन्। अब जङ्गबहादुरको श्राद्धको प्रचलनको बारेमा चर्चा। प्रत्येक वर्ष जङ्गबहादुर राणाको निधन भएको दिन त्रिपुरेश्वरको कालमोचन घाट स्थित जङ्ग हिरण्य हेमनारायण मन्दिर हाताभित्र उनको शालिगको आडमा श्राद्ध गर्ने गरिन्छ। सो श्राद्ध निधन भएको दिन अर्थात् फागुन शुक्ल द्वादशीको दिनको साथसाथै सोह्र श्राद्धको द्वादशी तिथिमा पनि गरिन्छ, वर्षको 2 पटक। यो 2 पटक श्राद्ध गर्नको लागि नेपाल सरकारको खर्चमा गुठी संस्थानले सो श्राद्धको व्यवस्था गर्ने गर्दछ। त्यस्तै अर्कोतिर जङ्गबहादुरका सातौं पुस्ताले पनि त्यही समयमा श्राद्ध गर्ने गरेका छन्। विक्रम सम्वत 2021 सालमा स्थापना भएको गुठी संस्थान स्थापना हुनुभन्दा अघि सो श्राद्ध अर्को सरकारी अफिस कौशित खाना नामको अड्डाले गर्ने गर्दथ्यो। त्यस्तै अहिले जङ्गबहादुरका सातौं पुस्ताका सन्तानले पनि जङ्गबहादुरलाई पिण्डदान गर्ने गरेका छन्। गुठी संस्थानले भनेअनुसार श्राद्धको लागि खर्च गर्ने नेपालको इतिहासमा नै जङ्गबहादुर एकजना मात्र पात्र हुन्। विक्रम सम्वत 1933 साल फागुन शुक्ल द्वादशीमा बाराको पत्थर घट्टामा जङ्गबहादुरको निधन भए लगत्तै सरकारी खर्चमा उनको श्राद्ध गर्न थालिएको थियो र यो परम्परा अहिलेसम्म कायम रहेको हो। श्राद्धको दिन पञ्चामृत, मालपुवा, रोटी, दही, पुरी तथा 15 कतारो सहित विविध रूपले श्राद्ध गरिदिने प्रचलन रहेको छ। सो श्राद्ध सम्पन्न भएपछि थापथली बाटो हुँदै हिँड्ने बटुवालाई समेत प्रसाद बाँड्ने गरिन्छ। गुठी संस्थान काठमाडौँ जिल्ला कार्यालयका प्रमुख शैलेन्द्र पौडेलका अनुसार सो संस्थानले जङ्गबहादुर राणाको वार्षिक श्राद्धमा करिब 7,000 खर्च गरिरहेको छ। तर सो श्राद्धको लागि खरिद गर्ने सामग्रीको भाउ घटबढ हुँदा सो रकम पनि घटबढ हुने गर्दछ। श्राद्धमा गुठी संस्थानले सुवारी, मालपुवा 7 धार्नी, पञ्चमेल मिठाई 2 धार्नी, दही 15 कतहरा, चिनी 6 पाउ र गाईको दुध 5 मुठी उपलब्ध गराउने गरेको छ। त्यस्तै पुजारी गोविन्द कोइरालाका अनुसार श्राद्धमा उनी र पुरोहितलाई मन्दिरले क्रमशः 700 र रु 600 दक्षिणा दिने गरेको छ। अब जङ्गबहादुर कुँवर अर्थात् जङ्गबहादुर राणाको बारेमा छोटो परिचय। जङ्गबहादुर कुँवरको जन्म गोर्खाको बोर्लाङमा भएको थियो विक्रम सम्वत 1874 सालमा अनि उनको निधन 59 वर्षको उमेरमा 1933 सालको फागुनमा भएको थियो। जङ्गबहादुरको बसोबास थापथली दरबारमा हुने गरेको थियो र कालमोचन घाट पनि सोही दरबार क्षेत्रभित्र नै पर्दछ। जङ्गबहादुरको शालिगमा भएको शिलापत्रमा जङ्गबहादुरले नै आफ्नो कीर्ति राख्न उनको मृत्युपछि श्राद्ध गर्नु भनेर लेखेको कारणले सरकारी तवरबाट श्राद्ध हुने गरेको हो। जङ्गबहादुर प्रधानमन्त्री हुनुभन्दा अगाडिसम्म कुँवर थिए भने पछि उनले राणा पद धारण गरेका हुन् र उनले राणा परिवारभित्रै प्रधानमन्त्रीको पद वंश परम्परा अनुसार निरन्तर हुने प्रचलन पनि सुरु गरेका हुन्। त्यसको साथसाथै राजासँग समेत राणाको वंश जोड्नको लागि भनेर उनले शाह वंशले राणाको छोरीसँग मात्रै विवाह गर्ने परम्पराको पनि सुरुवात गरेका थिए। पछि उनको भाइको खलकले आफ्नो नामको पछाडि जङ्गबहादुरको पुरा नाम जङ्गबहादुर राणा जोड्न थालेका थिए, जसलाई छोटकरीमा जबरा भनेर पनि लेख्ने गरिन्छ। यो थियो जङ्गबहादुर राणाले बनाएको मन्दिर र त्यसमा हुने वार्षिक श्राद्धको बारेमा सम्पूर्ण जानकारी। नेपालको इतिहासको दिशा नै परिवर्तित गरिदिने कोत पर्व यसरी घटेको थियो। कोत पर्व जङ्गबहादुर र उनका भाइहरूले विक्रम सम्वत 1903 साल आश्विन 9 गते अर्थात् सन् 1846 को सेप्टेम्बर 14 तारिकको राति मच्याएको हत्याकाण्ड थियो।
अचानक 81 सुरु भएको र केही घण्टाभित्र नै सकिएको सो हत्याकाण्डमा देशका मुख्तियार अर्थात् प्रधानमन्त्री सहित देशका धेरैजसो उच्च भारदारहरू मारिएका थिए। त्यही हत्याकाण्डले जंगबहादुर कुँवरलाई एक शक्तिशाली प्रधानमन्त्री बनायो र राणा शासनको सुरुवातको वातावरण निर्माण गरिदियो। यो एकदमै छोटो समयमा भएको हत्याकाण्डको असर भने निकै लामो समयसम्म पर्यो सम्पूर्ण नेपाललाई। यो हत्याकाण्ड कसरी भयो भन्ने बारेमा बुझ्नु पनि त्यस अघिका केही घटनाक्रमहरूमा नम्बर 1, रणबहादुर शाहले आफ्नो जेठो छोराको अधिकार खोसेर मन परेकी रानीको 18 महिने छोरालाई राजा बनाएपछि राजदरबारभित्र भाँड भैलोको सुरुवात भएको मानिन्छ। त्यही भाँड भैलोको परिणाम स्वरूप भीमसेन थापाको उदय भएको थियो। भीमसेन थापाले निकै लामो समय नेपालको प्रधानमन्त्री भएर शासन सञ्चालन गरे। भीमसेन थापाको उदय र उनको पतनसँगै राजदरबारमा अझ ठूलो भाँड भैलो सुरु भयो। यसरी रणबहादुर शाहकै पालाको जस्तो भाँड भैलो जंगबहादुरको उदय हुनुभन्दा अगाडि पनि भएको थियो। ठ्याक्कै उस्तै गरेर महारानी लक्ष्मी देवीले युवराज सुरेन्द्रको अधिकार खोसेर आफ्ना छोरा रणेन्द्रलाई राजा बनाउन खोज्दा कोत पर्व हुन गएको थियो र त्यस कोत पर्वले जंगबहादुरको उदय भयो। खासमा भनियो भने कोत पर्व र त्यसपछिका घटनाक्रमहरूले त्यसअघि 9 वर्षदेखि व्याप्त रहेको राजनैतिक अन्यल र अनिश्चितता चाहिँ अन्त्य भएको मान्न सकिन्छ। तर त्यही कोत पर्वले एक शताब्दी लामो तानाशाही राणा शासन पनि दिएको हो। यसरी हेर्दा कोत पर्वले नेपाल देशलाई नै एक शताब्दी पछाडि धकेल्यो भनेर भन्दा पनि सत्य नै हुन्छ। यसरी सुरु भएको राणा शासनको अन्त्यको लागि नेपाली जनताले निकै ठूलो संघर्ष गर्नु पर्यो अनि अति नै ठूलो बलिदान पनि दिनु परेको थियो र त्यस लगत्तै विक्रम सम्वत 2007 सालपछि भारतको ठूलो हस्तक्षेप पनि नेपालले भोग्नु पर्यो। उक्त कोत पर्वको लागि वातावरण त्यसबेला बनेको थियो जब विक्रम सम्वत 1898मा जेठी रानी साम्राज्य लक्ष्मीको देहान्त भयो। उनको निधन कसरी भयो भन्ने अर्को खोजको विषय होला, तर साम्राज्य लक्ष्मीको निधनपछि नै उनकी सौता रहेकी र त्यसबेला भर्खर 24 वर्षकी रहेकी रानी राज्यलक्ष्मी निकै नै शक्तिशाली बनेर उदाइन्। राज्यलक्ष्मीलाई उनका विश्वासपात्र जनरल गगन सिंहको ठूलो साथ र सहयोग रहेको थियो। कतिपयले महारानी राज्यलक्ष्मी र गगन सिंह बीच प्रेम सम्बन्ध रहेको थियो भनेर पनि लेखेका छन्। तर तिनै शक्तिशाली महारानी राज्यलक्ष्मीका अति नै विश्वासपात्र र प्रेमी समेत भनिएका जनरल गगन सिंहको विक्रम सम्वत 1903 आश्विन बदी 9 को राति 9-10 बजेतिर उनको आफ्नै निवासमा हत्या गरियो। त्यसपछि नेपालको राजनीतिले नयाँ दिशा लियो। गगन सिंहको हत्या लगत्तै महारानी राज्यलक्ष्मी निकै नै क्रोधित भएर उनको एटका स्थित घरमा पुगिन्, हातमा नाङ्गो तरबार बोकेर। त्यहाँ पुगेर महारानीले आदेश दिइन्, यिनको लास उठाउनु हुँदैन, मुण्डको मुण्ड नजोडी मान्दिन, बिना कसुर बिना हुकुमले भारदारको खेलले मारे, अब श्रीपाँच महाराजलाई बक्साई निसाब गर्छौं। त्यसबेला महारानीको साथमा रहेका जंगबहादुरले आदेश मागे, मलाई हुकुम बक्से जनरल गगन सिंहलाई मार्ने भारदार पत्ता लगाई सजाय गर्दा हुँ। जंगबहादुरको यो कुरा सुनेर रानीको आदेश भयो, हुन्छ लौ मार, तँलाई हुकुम भयो। यसरी महारानी राज्यलक्ष्मीले गगन सिंहको हत्यारा पत्ता लगाउन दिएको आदेश र त्यही आदेशको पालना गर्न भनेर जंगबहादुरले आफ्ना भाइहरूको सहयोग लिएर कोत पर्व मचाएका थिए। अब कोत पर्वमा के के भएको थियो सम्पूर्ण विवरण। विक्रम सम्वत 1894मा राजा राजेन्द्रले भीमसेन थापालाई अपदस्थ गरेपछि नेपालमा अन्यलको वातावरण सिर्जना भएको थियो। त्यसबेला राजा राजेन्द्रको सबैभन्दा ठूलो कमजोरी के थियो भने उनका दुई रानीहरू जेठी रानी र कान्छी रानी उनको नियन्त्रणभन्दा बाहिर थिए। ती दुवैजना रानीहरूले आफ्नो स्वार्थ सिद्धिको लागि भारदारहरू प्रयोग गरिरहेका थिए र ती भारदारहरू दुई समूहमा बाँडिएका थिए। जेठी रानी साम्राज्य लक्ष्मीलाई पाण्डेहरूको सहयोग रहेको थियो अनि कान्छी रानी लक्ष्मी देवीलाई थापाहरूको समर्थन रहेको थियो। दरबारभित्र जेठी रानी साम्राज्य लक्ष्मीको हैकम र प्रभाव बढ्दै गएपछि भीमसेन थापाको पतन भयो। भीमसेन थापाको पतन लगत्तै जेठी रानी साम्राज्य लक्ष्मी शक्तिशाली भइन्। त्यसैले रणजङ पाण्डे मुक्तियार नियुक्त भए। तर उनी कहिले गुरु रंगनाथको नेतृत्वमा त कहिले चौतारिया पुष्कर शाहको नेतृत्वमा रहन बाध्य भएका थिए। जुन बेला रणजङ शक्तिशाली मुक्तियार बनेका थिए त्यसै बेलामा राजा राजेन्द्रमाथि अंग्रेज सरकारको दबाव आयो उनलाई पदबाट हटाउनको लागि। यसरी राजा राजेन्द्रले रणजङलाई मुक्तियारबाट हटाउन बाध्य भएका थिए।
अनि विक्रम सम्वत 1998मा जेठी रानी साम्राज्य लक्ष्मीको मृत्यु भयो। त्यसपछि भने कान्छी रानीको हस्तक्षेप ह्वात्तै बढ्यो। उनले सौता साम्राज्य लक्ष्मीका छोरा युवराज सुरेन्द्रको अधिकार खोसेर आफ्नो छोरा रणेन्द्रलाई राजा बनाउने तिगडम गर्न थालिन्। त्यही योजना अनुरूप नै रानी लक्ष्मी देवीले भारतमा बसिरहेका भीमसेन थापाका भतिजा माथवर सिंह थापालाई नेपाल फिर्ता बोलाइन् र उनलाई मुक्तियार बनाउन दबाब दिइन्। माथवर सिंह थापा मुक्तियार त बने, तर माथवर सिंहले रानीको इच्छा अनुसार काम गर्न भने तयार भएनन्। उल्टो माथवर सिंहले राजा राजेन्द्रलाई गद्दी त्याग गर्ने सल्लाह दिए। राजा राजेन्द्रले गद्दी त्याग गरेर जेठा छोरा सुरेन्द्रलाई विधिवत रूपमा राजा घोषित गरिसकेपछि लक्ष्मी देवीले आफ्नो छोरालाई राजा बनाउने हठ त्याग्ने छिन् भन्ने माथवर सिंहको सुझाव थियो। माथवर सिंहको यस्तो सुझाव सुनेपछि राजा राजेन्द्र पनि उनीसँग चिडिएका थिए, किनकि राजा राजेन्द्रको राज्य त्याग गर्ने इच्छा थिएन। यसरी माथवर सिंह न त राजाको प्रिय बन्न सके न त रानीको प्रिय बन्न सके। दुवैको स्वार्थ पूरा नहुने भएपछि राजा र रानी दुवैजनाले माथवर सिंहको अन्त्य गर्ने योजना बनाउन थाले। पछि माथवर सिंहको हत्या लक्ष्मीदेवीका प्रिय पात्रहरू गगन सिंह र जङ्गबहादुरले गराएका थिए। माथवर सिंहको हत्यापछि कसलाई मुक्तियार बनाउने भन्ने विषयमा निकै ठूलो विवाद बन्यो। कसलाई बनाउने भनेर भन्दा भन्दै 4 महिना बित्यो। त्यस 4 महिनाको बीचमा रानी लक्ष्मीदेवी भने गगन सिंहलाई मुक्तियार बनाउन चाहन्थिन्, तर राजा राजेन्द्रलाई भने त्यो कुरा स्वीकार थिएन। 4 महिनाको वाद विवादपछि चौतारिया फतेजङलाई मुक्तियारको पद दियो, तर राज्य परिषद अर्थात् मन्त्रीमण्डलमा गगन सिंह र जङ्गबहादुरलाई पनि समावेश गरियो। गगन सिंह रानीको प्रिय पात्र भएको हुनाले उनी निकै नै शक्तिशाली थिए। उनको अधीनमा 7 पल्टन फौज थियो, जबकि मुक्तियार फतेजङको नियन्त्रणमा केवल 3 पल्टन फौज मात्रै थियो। त्यसैले सबै महत्वपूर्ण निर्णयहरू रानी लक्ष्मीदेवी र गगन सिंहले गर्ने गर्दथे। यसरी गगन सिंह निकै नै शक्तिशाली भएको न त राजालाई मन परेको थियो न त मुक्तियार फतेजङलाई नै। अनि त्यस्तै जङ्गबहादुर र अन्य भारदारहरूलाई पनि गगन सिंह शक्तिशाली बनेको चित्त बुझेको थिएन। यसैबीच विक्रम सम्वत 1903 आश्विन बदी 9 को राति आफ्नो घरमा पूजा गरिरहेको बेलामा गगन सिंहको हत्या भयो। गगन सिंहको हत्या कसले गर्यो भन्ने कुरा निकै नै रहस्यमय छ। कतिपयले राजाले लाल झा नाम गरेका एक व्यक्तिलाई लगाएर हत्या गर्न लगाएको हो भनेर भन्छन् भने कतिपयले जङ्गबहादुरले आफ्ना भाइ बद्री नरसिंहलाई लगाएर हत्या गराएको हो पनि भन्दछन्। जसरी भए पनि गगन सिंहको हत्या भयो अनि गगन सिंहको हत्या लगत्तै रानी लक्ष्मीदेवीलाई ठूलो चोट पर्यो र उनले हत्यारा पत्ता लगाउन सबै भारदारहरूलाई तुरुन्तै कोतमा हाजिर हुन भनेर आदेश दिइन्। केही घण्टाभित्रै भारदारहरू कोतमा जम्मा भए, तर हत्यारा पत्ता लगाउनुको साटो भाइ भारदारहरू बीच नै मारकाट सुरु भयो, जसमा जङ्गबहादुर र उनका सहयोगीहरूले भेटे जति सबै भारदारहरूको हत्या गरिदिए। यसरी कोतमा भएको हत्याकाण्डलाई कोत पर्व भनेर भनिन्छ। कोतभित्रको हत्याकाण्डमा जङ्गबहादुर र उनका सहयोगीहरू बाहेक अरू सबैजसो भारदारहरू मारिएका थिए। यस तथ्यले जङ्गबहादुरले कोतभित्रको स्थिति आफ्नो अनुकूल बनाएर हत्याकाण्ड गराएका थिए भन्ने कुरा प्रष्ट देखिन्छ। कोत पर्वपछि जङ्गबहादुर मुक्तियार बने र उनलाई कमान्डर इन चिफको पदवी पनि दिलाइयो। त्यसअघिसम्म रानी लक्ष्मीदेवीले जे जे भन्यो त्यही त्यही मान्ने जङ्गबहादुर आफू निकै नै शक्तिशाली भएपछि रानीको आदेश पूरा गर्न छोडे। आफ्नो भनाइ नमान्न थालेपछि जङ्गबहादुरको विरुद्ध रानी लक्ष्मीदेवीले षड्यन्त्र गर्न सुरु गरिन्। रानी लक्ष्मीदेवीलाई सहयोग गर्ने भारदारहरू पनि धेरैजसो कोतपर्वमा मारिएका थिए। त्यसैले कोतपर्व हुँदा त्यहाँ उपस्थित नरहेका भारदारहरू बस्नेतहरूको उनले सहयोग लिन थालिन्। कोतपर्वमा बस्नेतहरू सामेल नहुनुमा उनीहरूको घरमा जुठो परेको हुनाले उनीहरू सकुशल बाँच्न सफल भएका थिए। त्यसैले बस्नेतहरू र अरू जङ्गबहादुरका विरोधीहरूको सहयोग लिएर जङ्गबहादुरको विरुद्ध रानी लक्ष्मीदेवीले षड्यन्त्र बुन्न थालिन्। कोतपर्व भएको 45 दिनपछि जङ्गबहादुरले आफ्ना विरोधीहरूको सफाया गर्नको लागि घटाएको अर्को हत्याकाण्ड घट्यो भण्डारखालमा, जुन हत्याकाण्डलाई भण्डारखाल पर्व भनेर चिनिन्छ। यसरी भण्डारखाल हत्याकाण्ड मचाएपछि जङ्गबहादुरले रानी लक्ष्मीदेवीलाई देशद्रोहको आरोपमा देश निकाला गरे। त्यसपछि उनी आफू प्रधानमन्त्रीको पदवीले विभूषित पनि भए। रानी लक्ष्मीदेवीलाई देश निकाला गरेसँगै राजा राजेन्द्र पनि उनीसँगै बनारस गए।
त्यसपछि त जङ्गबहादुरलाई झन सजिलो भयो। उनले अनेक तिगडम गरेर राजकुमार सुरेन्द्रलाई विधिवत रूपमा नेपालको नयाँ राजा घोषणा गरिदिए। उता बनारसमा राजा राजेन्द्रले आफू जीवित हुँदाहुँदै आफू राजाबाट हटाएर छोरा सुरेन्द्रलाई राजा घोषित गरिएकोमा निकै नै चिडिए। त्यसैले उनले त्यहाँ शक्ति जम्मा गरेर जङ्गबहादुरको विरुद्ध कारबाही गरेर शक्ति हत्याउने योजना बनाए। राजा राजेन्द्रले एउटा सानो फौजको निर्माण गरेर नेपालको सीमाभित्र प्रवेश गरेको खबर पाउने बित्तिकै जङ्गबहादुरले काठमाडौँबाट ठूलो फौज पठाएर राजा राजेन्द्रको फौजसँग भिडन्त भयो। त्यस भिडन्तमा कतिपय मानिसहरू मरे, कतिपय मानिसहरू भागेर भारत पसे भने सैनिकहरूले राजेन्द्रलाई बन्दी बनाएर काठमाडौँ पुर्याए। यसरी विक्रम सम्वत 1904 को भदौ महिनामा अलौ भन्ने स्थानमा भएको सो भिडन्तमा धेरै मानिसहरूको मृत्यु भएको थियो। सोही भिडन्तलाई अलौ पर्व भनेर चिनिन्छ। यसरी कोत पर्व, भण्डारकाल पर्व र अलौ पर्वबाट जङ्गबहादुर निकै शक्तिशाली शासक बने। राजा सुरेन्द्रको लालमोहरद्वारा उनी र उनको परिवारले राणाको दर्जा पाए। जङ्गबहादुरले राजपरिवारसँग वैवाहिक सम्बन्ध पनि जोडे। अनि विक्रम सम्वत 1913 मा प्रधानमन्त्रीको पद छोडेको जस्तो नाटक गरेर उनी महाराजा पनि बने। तर अंग्रेज सरकारले उनलाई राजकीय मान्यता दिएन। त्यसपछि फेरि जङ्गबहादुर प्रधानमन्त्री नै बने र आफूलाई महाराजा प्रधानमन्त्री भनेर जहानिया शासन सुरु गरे। त्यसरी कोत पर्व, भण्डारखाल पर्व र अलौ पर्वबाट सुरु भएको राणाहरूको जहानिया शासन 104 वर्षसम्म चल्यो र विक्रम सम्वत 2007 सालमा अन्त्य भएको थियो। यो थियो कोत पर्व र त्यस घटनापछिका राजनीतिक परिवर्तनहरूको बारेमा चर्चा। खासमा कोत पर्व राजदरबारभित्र भएको किचलो र गन्जागोलबाट नै जन्मिएको थियो। अनि कोत पर्व नघटेको भए देशले सही दिशा लिन्थ्यो होला त? यो जानकारी तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र साथै सोह्र श्राद्धको अवसरमा प्रस्तुत भएको यो विवरणको साथसाथै यस्तै खालका विवरणहरू अरू कुनै विवरणको बारेमा तपाईहरूलाई जिज्ञासा भएमा कृपया कमेन्टमा भनिदिनुहोला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।